बोल्दा बोल्दा थाकिसक्यो, के बोल्नु अब? म जस्तो भए त ठोकिदिन्थेँ।
डाक्टर साहब, अब राजनीति कतातिर मोडिएला यी यावत घटना जो देखिएका छन् परिदृश्यहरू,
कतै मोडिँदैन, यी जिउँदा लासहरू हुन्। केपी ओली, सुभाष नेम्बाङ, सुरेन्द्र केसी, यो तिनजनाको चाहिँ सल्लाह गरेर ल्याए जस्तो प्रतिक्रिया मैले बजारमा देखेँ, सुने। एउटा मान्छेलाई यसरी प्रहार गर्नु अनि हामी रमितै बस्नु त्यो कायरता हो नि। गोकुल बास्कोटाले त यो पनि बन्द गर्न खोजेका थिए, बिचरा उनी चाँडै गए, नत्र यो पनि हुने थिएन। अनि के रक्सौल नगरेर दिनु विचार? नेपालमा वैकल्पिक राजनीतिक शक्ति र नेतृत्व आजको प्रश्न हो भन्ने कुरा म मान्छु, तर त्यो कसले प्रतिस्थापन गर्ने त? रवि लामिछानेले गर्ने, बालेन शाहले गर्ने, हर्क साम्पाङले गर्ने? जुन सहरका मानिसहरू मृत छन् त्यो सहरको के नियति हुन्छ र? मरिरहन्छन् यिनीहरू, हद हुन्छ नि। यो सहर मरेका मान्छेहरूको बस्ती हो। कृष्ण पहाडीहरू मरिसके कि जिउँदैछन् त अहिले? यसरी चलेन भने हद भयो भने श्रीलङ्का जस्तो हुन्छ।
के को लक्षण हो?
के भयो त श्रीलङ्कामा? विचार गर्नु पर्यो, तिमीहरू मृत छौ कि जीवित छौ? अनि इन्जिनियर राजनीति के हुन्छ कि हुँदैन भन्नेसम्म हर्क साम्पाङलाई थाहा रहेनछ। त्यत्रो लगानी छ त्यहाँ, डोजर लगाइयो, त्यो सम्पत्ति के हुन्छ त? अब हान्दे भनेपछि हान्ने, किन बालेन शाहको भन्ने बित्तिकै देवदूत हुने, केपी ओलीको भन्ने बित्तिकै झोले हुने भन्ने कुरा त हुँदैन नि। झोले त जसको पनि झोले नै हुन्छ नि त। उनको बलात्कार वामपन्थीलाई बदनाम गर्न गरिएको हो, उनको बलात्कार भएन, उनको हत्या भएन, लाज लाग्दैन यिनीहरूलाई? घिनलाग्दो अवस्था होइन राजधानीको यो। अब उनीहरू टुकुचाको कुरा गरिरहेका हुन्छन्, अल्फाबिटाको कुरा गरिरहेछन्। सबभन्दा पहिला त उनीहरूले भ्रिकुटी मण्डप सुधार्नुपर्छ। भ्रिकुटी मण्डप भनेको व्यापार गर्ने ठाउँ हो। नगरपालिकालाई यो बारेमा सूचना छ कि छैन, यो उसले बुझेको छ कि छैन त यो कुरा?
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, यो चोलेन्द्रको विषय सेलाएन, महाअभियोगको सिफारिस समितिले प्रतिवेदन बुझायो महाअभियोग लगाउनुपर्छ भनेर, तर महाअभियोग लगाउने अवस्था पनि रहेन, संसदको आयु समाप्त भयो। तर पनि चोलेन्द्रको मुद्दा निष्क्रिय भएन भन्ने सत्तापक्षको बुझाइ छ र त्यहाँमाथि प्रताडना सुरु भएको छ, नजरबन्द यहाँ उहाँ सबै कुरा आइराखेका छन्। चोलेन्द्रलाई पनि सर्वोच्च नगई भएको छैन। यी जे घटनाक्रम विकास भएको छ के हेर्दै हुनुहुन्छ डाक्टर साहब यो चोलेन्द्रको प्रसङ्गलाई लिएर आएको घटना?
होइन, यो त उनी विरुद्ध योजनाबद्ध आक्रमण हो। उनीहरू चोलेन्द्रलाई पहिला त उनीहरूले सबै कुरा भनेकै छन् नि, डिनालाई लगाए, प्रचण्ड नै लागे, अरू नै लागे र राजीनामा दिलाएर एउटा सेफ ल्यान्डिङतर्फ लाने र आफू साखुलले पल्टिने उनीहरूको यो खेल थियो। त्यसमा उनीहरू असफल भइसकेपछि 6 महिनापछि उनीहरू सुनवाईको प्रक्रियामा आए। अब 6-6 महिना त्यसरी चाहिँ निष्क्रिय बस्नु नै संवैधानिक अपराध हो। अब उनीहरूले जुन नियमावलीमा भएको 15 दिने व्यवस्थालाई अर्को 3 महिने व्यवस्थालाई समेत पनि उपेक्षा नै गरे। अनि राज्य नै योजनाबद्ध लागिदियो भने अब कहिलेकाहीँ राज्यले बेपत्ता बनायो भन्छन् नि, अब राज्य नै बेपत्ता बनाउन लाग्यो भने त एउटा मान्छेको त के अवस्था हुन्छ र? आज चोलेन्द्र शमशेरको त्यही अवस्था भयो। चोलेन्द्रलाई लिएर मलाई अब केही पनि भन्न बाँकी रहेन, किनभने मैले यसमा धेरै नै बोलिसकेँ। खालि नेपालको न्यायिक इतिहास र न्यायिक संरचनामा जोडिएका जो कानुन व्यवसायीहरू छन्, पूर्व न्यायाधीशहरू छन्, प्रधान न्यायाधीशहरू छन्, बालवाला न्यायाधीशहरू छन्, उनीहरूले चाहिँ यस बापत इतिहासमा कस्तो किसिमको जवाफदेहिता लिनुपर्ने, त्यो एउटा प्रश्न चाहिँ मैले अब बाँकी देखेँ। बाँकी चोलेन्द्रको सम्बन्धमा अब योभन्दा अगाडि भन्न बाँकी के रह्यो र? केही
डाक्टर साहब, यो जुन खालको नजरबन्द गर्ने, घेराबन्दी गर्ने, परिवार सबै आतङ्कित भएको जस्तो पनि बाहिर आइराखेको छ, यो व्यवहार जुन गरेको छ राज्यले, यसलाई कसरी लिन सकिन्छ? मानवाधिकारवादीहरूको टोली पनि उनको निवासमा त्यहाँ पुगेको छ, उनीहरूले पनि आपत्ति प्रकट गरेको स्थिति छ। भनेपछि सरकार कानुनी, संवैधानिक र कानुनी मूल्य मान्यता र विधि अन्तर्गत उनलाई निलम्बन गर्ने, महाअभियोग लगाउने सबै कुरा हुँदाहुँदै पनि अब त्यसरी भौतिक रूपमै त्यस्तो खालको एउटा थ्रेट महसुस गर्नुपर्ने, त्यसमा पनि राज्यका तर्फबाट यो कस्तो खालको स्थिति हो भन्ने एउटा गम्भीर प्रश्न त आयो नि। एउटा प्रधान न्यायाधीश जस्तो गरिमामय पदको ठाउँ भूमिकामा रहेको मान्छेलाई सेवा सुविधा कटौती गर्ने, सुरक्षा कटौती गर्ने, गाडी फिर्ता लिने भने त्यो त गाउँको एउटा पँधेरे झगडाको प्रतिशोध भन्दा पनि गए गुज्रेको स्थिति देखिएन राज्यको।
देखियो। अब हामीले कुन शब्दमा यसको प्रतिक्रिया दिउँ, अब गाह्रो, धेरै नै गाह्रो छ।
धाक धम्की खोसखास यस्ता भन्ने कुरा त त्यो त एकदम तल्लो स्तरको प्रतिशोध र झगडाको प्रतिफलको रूपमा जे देखिने हो समाजमा, त्यस्तो खालको स्थिति देखियो राज्य तहमा पनि।
देखियो त अब चोलेन्द्र शमशेर एक्लै परे, न जनप्रदर्शन भयो, न सडकमा कोही आयो, न चोलेन्द्रका लागि कसैले सरोकार व्यक्त गरे, होइन। अब अहिले चाहिँ केपी ओली, सुभाष नेम्बाङ, सुरेन्द्र केसी यो तिनजनाको चाहिँ सल्लाह गरेर ल्याए जस्तो प्रतिक्रिया मैले बजारमा देखेँ, सुने। अब केपी ओली भनेको सिङ्गो प्रतिपक्ष हो, अब प्रतिपक्षकै आवाज नसुनिदिने, अब यो महाभियोगको प्रस्तावको सन्दर्भमा दुई तिहाई चाहिने, एमाले नजोडी दुई तिहाई नहुने, एमालेसँगै सल्लाह नगरिकन उनीहरूले यो धृष्टता गरेको भन्ने बुझियो। किनभने त्यहाँ दर्ता गर्ने बित्तिकै सम्बन्धित पदाधिकारी स्वतः निलम्बनमा जाने, उनीहरूको चाहिँ उनलाई निलम्बनमा पठाएर आफ्नो अनुकूलको एउटालाई कार्यवाहक बनाएर अनि आफ्नो उल्लु साध्ने, उनीहरूको यो दुराशयबाट यो सब भएको भन्ने देखिन्छ। त्यसै कारण मैले के भनेको थिएँ हिजै भने, केपी ओली भनेका स्वेच्छाचारी मात्रै हुन्, वास्तव प्रतिगामी भनेका चाहिँ यिनीहरू नै हुन्। किन पनि यिनीहरू नै हुन् भने प्रतिगमनको मतियार विगत समयदेखि शेरबहादुर रहिआएका छन्। अब जहाँसम्म अहिलेको प्रकरणको कुरा छ, यो प्रकरण चाहिँ प्रचण्डको शासकीय स्वरूपको अनुकूल छ, किनभने उनीहरू आतङ्कमा विश्वास गर्ने, वर्गीय राजनीतिमा विश्वास गर्ने, नेताको केन्द्रीकृत नेतृत्वमा विश्वास गर्ने र आदेशबाट चल्ने दर्शनका हिमायतीहरू हुन्। त्यो अनुकूल अहिलेको गठबन्धनको सत्ताको रिमोट पनि प्रचण्डकै हातमा छ भन्ने मेरो मान्यताले यहाँ बल पाइराखेको छ। त्यसकारण म यिनका सम्बन्धमा केही पनि भन्नुको केही पनि अर्थ देख्दिनँ र भन्न पनि चाहन्न। तर शेरबहादुरलाई चाहिँ म के भन्न चाहन्छु भने ऊ त सबैभन्दा पुरानो पार्टीको नेपाली काङ्ग्रेस प्रजातन्त्रको पर्याय, कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्, विधिको शासन के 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 भन्थ्यो नि त। अब यत्रो काङ्ग्रेसहरूको पङ्क्ति त्यहाँभित्र गगन थापाहरू जिउँदैछन् के मरिसके केही थाहा भएन, ओम प्रकाश शर्मा कि के भन्थे, कहाँ छन् तिनीहरू त, के विश्वप्रकाश सरकार भने क्यारे। अब एक शब्द बोल्दैनन् उनीहरू। अब हामीसँग भन्नको लागि केही सामग्री नै रहेन क्या, अब बोल्दा बोल्दा थाकिसक्यो, के बोल्नु अब,
डाक्टर साहब, यही सन्दर्भमा राष्ट्रपतिले चाहिँ आज संविधान दिवसको अवसरमा प्रधान न्यायाधीशकै हैसियतमा चोलेन्द्र शमशेरलाई कार्यक्रमको निमन्त्रणा दिनुभयो भन्ने कुरा पनि अर्थपूर्ण रूपमा चर्चामा ल्याइएको छ। भनेपछि राष्ट्रपतिले दिएको त्यो निमन्त्रणा र सरकारले गरेको चोलेन्द्रमाथिको व्यवहार दुईटा कुराको त सन्तुलन मिलेको स्थिति देखिँदैन। यसले कस्तो खालको सन्देश दिन्छ बताइदिनुहोस् त।
होइन।
राष्ट्रपतिले प्रधान न्यायाधीशको भूमिकामा उहाँलाई निमन्त्रणा दिनुले कस्तो खालको सन्देश दिन्छ?
अब त्यो भयो भने मैले देख्दाखेरि त्यो संयोजनबाट बाहिरिएको परिघटनाका रूपमा नै त्यो आउनेछ, किनभने राष्ट्रपति संस्था पनि संवैधानिक नै हो र ऊ मूलत सरकारको नीति कार्यक्रमको मातहत रहेको हुन्छ। राष्ट्रपतिले त्यो गर्न सक्ने जस्तो म देख्दिनँ। कदाचित त्यस्तो भयो भने त्यसमा चाहिँ प्रधानमन्त्रीहरू नै अनुपस्थित पनि रहन सक्छन्। अब प्रधानमन्त्रीहरू नै अनुपस्थित रह्यो भने राष्ट्रपतिले प्रधान न्यायाधीशसँग बसेर के गर्न सक्लेन्, के मिटिङ गर्लिन् र उनले? यो ल्याकतको राष्ट्रपतिबाट त्यो होला जस्तो लाग्दैन मलाई, मैले त्यस्तो किसिमको कल्पना गरेको छैन।
तर त्यसरी समाचारहरू आइरहेका छन्। यदि त्यस्तो भयो भने त अरू टकराव बढेर जाने देखियो होइन? राष्ट्रपति र प्रधान न्यायाधीश एउटा पङ्क्तिमा एउटा भूमिकामा, सरकार र अन्य संयन्त्र के के हो त्यो अर्को स्थितिमा आएर विभाजनको स्थिति देखिएन यो त्यस्तो भयो भने।
अब राष्ट्रपतिसँग म त्यो ल्याकत देख्दिनँ, म जस्तो भए त ठोकिदिन्थेँ, तर विद्या भण्डारीबाट त्यो होला जस्तो मैले अहिले अपेक्षा गरेको छैन। त्यसको लागि लुर पनि चाहियो नि त, के लुर छ र राष्ट्रपतिले त्यो गर्न सक्लिन् र? मैले त्यसो सम्मान देखाएको छैन।
डाक्टर साहब, अब राजनीति कतातिर मोडिएला यी यावत घटना जो देखिएका छन् परिदृश्यहरू?
कतै मोडिँदैन, यी जिउँदा लासहरू हुन्, मृत सहरमा राजनीति भइरहेछ, मरेका मान्छेले उठेर अनि जग्गे गर्लान् भनेर कल पत्याउँछ भने यी मृत मान्छे हुन् क्या यिनी, यस्ता पनि यो पनि कुनै मान्छेले गर्ने व्यवहार हो यो। देशको कुनै एउटा प्रधान न्यायाधीशलाई यो तरिकाले हुर्मत लिनु अनि यहाँ सहरमा जिउँदा मान्छे छन् भनेर कल्पना गर्नु बेकारको कुरा होइन, बेकार छ, केही पनि हुँदैन।
यो यसरी नै चलिरहन्छ त?
म त्यो भन्न सक्दिनँ, तर अहिलेका मानिसहरूलाई जिउँदो भन्नुको मैले केही अर्थ देखाएको छैन। यिनीहरू मृत मान्छेहरू हुन्, मृत सहरका बासिन्दा हामीहरू रहेछौँ जस्तो लाग्यो मलाई अहिले। एउटा ल्याङ्ग्रे न्यायाधीशलाई यो प्रकारले सिङ्गो राज्यशक्ति लागेर चाहिँ प्रहार गर्दा एउटा मान्छे एउटा प्रतिक्रिया दिँदैन भने यी पनि जिउँदा मान्छे हुन् र जुन सहरका मानिसहरू मृत छन् त्यो सहरको के नियति हुन्छ र? मरिरहन्छन् यिनीहरू, हद हुन्छ नि। कुनै एउटा लुतुरे न्यायाधीशलाई यो प्रकारले घोडामा चढे यस्ता यस्ता तिग्रेहरू एकगठ भएर उनीहरूले नाङ्गो रूपमा पराजय स्वीकार्ने ठाउँमा विषय पुगिसक्यो, तर विषय किनारै लाग्दैन। 6-6 महिना सुतेर बसे, त्यत्तिका नियम कानुनहरू छन्। यो के गरेको भनेर कुनै निकाय भन्दैन। अनि अहिले आएर राष्ट्रपतिले यस्तो गरेन उस्तो गरेन भन्नुको के अर्थ हुन्छ र? के पनि अर्थ हुँदैन। किनभने जे गरे पनि राष्ट्रपति पुरानो राजनीतिक पृष्ठभूमिबाट आइन भनिहाल्छन् यिनीहरू, अनि के गर्दाखेरि पनि हुँदैन। किन यो एउटा लाचारी र व्यवस्थाको विषयवस्तु बन्यो भने यो सहर मरेका मान्छेहरूको बस्ती हो। जुन सहर आफै मरेका मान्छेहरू बसेर बनेको हुन्छ त्यो सहरले के गर्ला भनेर कसले पत्याउँछ? कसैले पनि पत्याउँदैन। म त पत्याउँदिनँ।
नागरिकताबाट हुनुपर्ने भूमिका पनि भएन भन्ने गुनासो हो डाक्टर साहबको?
होइन, एउटा मान्छेलाई यसरी प्रहार गर्नु अनि हामी रमिते बस्नु त्यो कायरता हो नि। एउटा मान्छेमाथि यत्रो शक्ति लागेर यस प्रकारले नियम कानुनको धज्जी उडाउनु भनेको र अनि हामीहरू जिउँदै छौँ भन्नु त्यो मिल्दैन नि। म त हामीलाई जिउँदै ठान्दिनँ, मृत मान्छेहरूको बस्ती हो काठमाडौँ र मरेका मान्छेले के पनि गर्न सक्दैनन्। मेरो त्यो भनाइ हो। यसको जे अर्थ आउँछ आउँछ।
अलि निराशा व्यक्त गर्नुभएको हो डाक्टर साहब?
होइन, आशै व्यक्त गरेर के गरौँ त? अब म गएर शेरबहादुर देउवाको थप्पड हानु गालामा, त्यस्तो हुन्छ? त्यो सम्भव छ? यो त दुईटाभन्दा तेस्रो कुरै हुँदैन। कि मृत हुनु पर्यो कि उठेर हान्नु पर्यो। अब हान्नु पर्यो कसलाई त भन्दा प्रधानमन्त्रीलाई। सकिन्छ त हान्न प्रधानमन्त्रीलाई? जिउँदाले गर्ने चाहिँ त्यो हो। म त्यो गर्न सक्छु त? त्यो म गर्न सक्दिनँ भने त्यो मरेकै मान्छे भएँ नि त म। अनि मुर्दाले के गर्न सक्छ त दुनियाँमा? त्यस्तो बस्ती जस्तो लाग्न थाल्यो मलाई अहिले काठमाडौँ। ल यही भनौँ न, एउटा लुतुरे न्यायाधीशलाई यो प्रकारले प्रहार गर्नुको के बहादुरी हुन्छ ल भन्नु त? गल्ती गर्यो भने गल्ती बापत दण्डित गर्नुपर्छ समयमा।
गरेकै छ त, महाभियोग लागेको छ, हाजिर हुन दिएको छैन, अहिलेसम्म 6-7 महिना ठिङ्ग्याएर राखेको छ। अब यसो उसो पारेर अल्मल्याउँदै एक दुई दिन अल्मल्याएर बिदा गरिदिए भएकै छ। तर अब यहाँ त शक्तिको टकराव जस्तो खालको स्थिति पैदा गरेर मुलुकलाई कता लान खोजेका हुन् भन्ने खालको प्रश्न आएको हुनाले डाक्टर साहबको के छ यसमा धारणा भन्ने हिसाबले मैले
होइन, पहिला आओस् न, आउन आँट्नु र आउनुमा त ठुलो फरक छ नि। हिजैदेखि राष्ट्रपतिले नागरिकता सदर गर्दिनन्, रामवरण यादवले पावर टेक ओभर गर्छन्, सैनिक शासन हुन्छ, राजा आउँछ त भनिआएको त यी मृत मान्छेहरूले। यो भन्न बाँकी राखेको हो र कहिले? खै कहिले आएन त, न राजा आयो, न सैनिक शासन आयो, न रामवरण यादवले टेक ओभर गरे, केही पनि भएन त। यसपछि म कुन निष्कर्षमा पुगेँ भने वास्तवमा काठमाडौँ जिउँदा मानिसहरूको सहर रहेन। जुन सहरका मान्छेहरू आफै मरेका हुन्छन् त्यहाँ केही हुन्छ भन्नुकै के अर्थ हुन्छ? जो मान्छे भोलि बोल्लान् ती पार्टीका कार्यकर्ताहरू हुन् र तिनीहरू दास जस्ता छन्। अनि त्यहाँबाट हामीले के आशा गर्नुको के अर्थ भन्छ? चोलेन्द्र शमशेरले केही गल्ती गरेको भने 15 दिनभित्रमा निरूपण गरेर उनलाई दण्डित गर्नुपर्छ, प्रक्रियामा लैजानुपर्छ। उनीहरूले त्यसलाई प्रक्रियामै लान चाहेनन्, किनभने त्यहाँ उनीहरूको 2/3 पुग्दैन थियो र उनीहरूले यो दुराशयबाट स्वतः निलम्बनमा पठाएर अनुकूलको प्रधान न्यायाधीश त्यहाँ राखेर जथाभावी शासन गर्ने प्रतिगामी सोच यिनीहरूको दिमागमा थियो। व्यवहारले यो कुरा सिद्ध गरेको छ, तर न मिडिया बोल्छ, न नागरिक समाज बोल्छ, न बौद्धिकहरू बोल्छन्, न कोही बोल्छ। अनि यी मान्छेहरू जिउँदै हुन् त? कृष्ण पहाडीहरू मरिसके कि जिउँदैछन् त अहिले? खोइ बोल्दैनन् त। अनि यो केपी ओलीभन्दा ठुलो अपराधी त कोही छँदै छैन नेपालको राजनीतिमा भन्थे उनीहरू हिजो। अहिले चाहिँ यो अपराध हो कि निरपराध हो, के हो त यो चाहिँ?
यस्तो हुँदा सङ्गठित शक्ति बोकेर बसेको केपी ओली पनि रमितै हेरिराखेका छन् त, मुखले ट्याउ ट्याउ गरे जस्तो गरेर सबै दुर्घटनाका किनारामा बसेर उनी ताली पड्काइराखेकै देखिन्छ। डाक्टर साहब, के हो त केपी ओलीको भूमिका?
त्यसैले त मैले अरू जम्मै मरिसके केपी ओलीहरू जिउँदैछन् भनेकै छैन नि। यो सहर नै मृत मान्छेहरूको बस्ती हो।
जुन बस्तीका सदस्यहरूमध्ये एमालेको पङ्क्ति पनि पर्यो। इससे आगे मैं क्या कहूँ, यही वार्ता छैन र?
डाक्टर साहब, अब यसरी नै यो चलिरहन्छ भन्ने कुरा त विज्ञानसङ्गत हुँदैन। राजनीतिक विज्ञानले पनि यो यस्तै अवस्था चलिरहन्छ भन्ने कुरा मान्दैन, तर के हुन्छ भन्ने कुरा पनि प्रश्न भएन। बताइदिनुहोस् त, यो के को लक्षण हो?
ल यसरी चलेन भने हद भयो भने श्रीलङ्का जस्तो हुन्छ। के भयो त श्रीलङ्कामा? महेन्द्र राजापाक्षेको परिवारलाई डाँडा कटाइयो, त्यसपछि एक सिटेले त्यहाँको सरकार चलाइरहेछ, यही लोकतन्त्र हो भन्छन्। त्यस्तै हुन्छ यहाँ पनि। अनि के हुन्छ त?
यो देशको संयन्त्रमध्ये सेनाको संयन्त्रलाई अलि भरपर्दो र आशा राखेर मान्छेहरूले हेरिराखेका हुन्छन्। राष्ट्रिय दायित्व पनि सुरक्षाको दायित्व उसको हो भन्ने पनि मान्छेहरूले भन्ने गर्छन्। त्यो उसको निर्माण त्यसरी नै भएको हो पनि वास्तवमा चरित्र। तर त्यतापट्टि पनि त्यति भरलाग्दो स्थिति भएन भनेर मान्छेहरू गाईगुई गुनासो गर्न थालेका छन्। डाक्टर साहब, कतै पनि भरपर्दो साथ जनताले नपाउने स्थिति भइसकेपछि जनता चुप लागेर बस्न निरीह हुन बाध्य भएको हो भन्ने खालको तर्क पनि मान्छेहरू गरिराखेका छन्। यी जो संस्थाहरू छन् जसलाई अलिक पृथक ढङ्गले भर परेर मान्छेहरू हेर्छन्, त्यो संस्था पनि यस्तै मृत जस्तै किन भएको होला बताइदिनु त।
किनभने ऊ पनि यही समाजको अङ्ग हो नि त। उसले पनि रसगस गर्नुपर्छ, चिल्लो गाडी चढ्नुपर्छ, सबैका छोराछोरी विदेशमै हुन्छन्, बिचरा के गर्न सक्छन् र उनीहरूले? त्यही बस्तीमा जानुपर्छ जहाँ भोलि ढुङ्गामडा हुन्छ। त्यो मृत सहरका सदस्यहरू यिनीहरू पनि हुन्, केही पनि गर्न सक्दैनन् यिनीहरूले पनि। सैनिक शासनको पक्षमा हामी नै हुँदैनौँ, किनभने त्यो स्थायी समाधान होइन। केबी रोकाले त राजा चाहिन्छ, हिन्दू राज्य चाहिन्छ, सेनाको भूमिका हुनुपर्छ भन्ने भन्दा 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 थाकेर अब उनी नखुमा कहीँ आफै थकित भएर लडिराखेका छन्। यही नै कुरा भयो। स्वयं मिडियाले पनि छोडिदिइसक्यो कि क्या हो डाक्टर केबी रोकाएलाई, एक दिन यस्तो हुनेछ उनीहरूले मलाई पनि छोडिदिनेछन्। अनि यो आवाज कसले दिन्छ त? यो आवाज दिने मान्छेहरू नै बाँकी रहँदैनन् भोलि यहाँ। किनभने तपाईँ मलाई नै हेर्ने हो भने त यही कारणले त सम्पूर्ण मिडियाहरू मञ्चहरूबाट वञ्चित गरिएको छ, यस्तो आवाज आउला कि भनेर। अब यिनीहरूको दुर्भाग्य भन्नु पर्यो, यिनीहरू चाहिँ भाग्य बाङ्गेका रहेछन्। यो युट्युबको सिस्टम आयो, फलस्वरूप अहिले हामी यो गोकुल बाँसकोटाले त यो पनि बन्द गर्न खोजेका थिए, बिचरा उनी चाँडै गए, नत्र यो पनि हुने थिएन। अनि के रक्सौल नगरेर दिनु विचार? मृत मानिसहरूको सहरको नियति यही हुन्छ। हामी उठ्नुपर्छ, जाग्नुपर्छ, हामी मरेका छैनौँ भन्ने कुराको एउटा पुष्टि दिनुपर्ने ठाउँमा अब इतिहासले हामीलाई पुर्याइदियो। हामी मृत मान्छे हौँ कि जिउँदैछौँ? यो कविता वाचन होइन, यो नै नेपाली समाजको जिउँदो चित्रण हो। विचार गर्नु पर्यो, तिमीहरू मृत छौ कि जीवित छौ?
डाक्टर साहब, यो खालको जुन परिवेश निर्माण भएको छ, यस्तो बेला हामी यिनीहरूको विकल्प दिन्छौँ। यी मान्छेहरू, यी नेतृत्व, यो पार्टीबाट अब यो देशको भाग्य भविष्य बन्न सक्दैन, बरु अरू दुर्गति हुन्छ, बरु यसको विकल्प हामी दिन सक्छौँ र हामी अब यो देशको राजनीति सम्हाल्न सक्छौँ, यी बुढाहरूलाई विश्राम दिनुपर्छ, नो not again भनेर अहिले जुन पङ्क्ति देखिएको छ, यो यही अवस्थाका बिचमा देखिएको यो पङ्क्तिले त्यस्तो खालको विकल्प दिन सक्ने ल्यागत राख्ला, के भन्नुहुन्छ डाक्टर साहब?
त्यो त बन्दैन, किनभने जस्तो त्यो ट्रेनबाट आएर लु मान्छे 25 जनाले जिते अरे ल हाउसमा, के हुन्छ त? बहुमत त फेरि बाहिरै छ।
तर जुन उनीहरूले साहस गरेका छन् यो खालको मृत अवस्थामा पनि यो खालको हाँक दिने जुन खालको प्रयत्न उनीहरूले गरेका छन्, यो आशा लाग्दो कुरा होइन।
त्यो आशा लाग्दोसम्म त मान्न सकिने भयो, तर त्यो सार्थक हो भन्ने लाग्दैन कि मलाई। त्यसको लागि दुईटा कुरा चाहिन्छन्, मैले भनेको छु। एउटा वैचारिक र सैद्धान्तिक स्पष्टता, अर्को आफूहरू बिचको एलायन्स, लार्जर एलायन्स। यो दुईटा नहुँदासम्म त्यो तात्विक हुँदैन भन्ने मेरो बुझाइ छ। राजनीति राजनीति हो, राजनीति राजनीतिज्ञले गर्ने चिज हो। गैर राजनीतिक मानिसहरूले आफ्नो क्षेत्रमा विशेषज्ञता देखाउन सक्लान्, तर त्यतिले राजनीति चल्दैन भन्ने मेरो ब्रह्मले भनेको कुरा चाहिँ त्यो हो। त्यसकारण यसमा पहिला गृह कार्य गरौँ न भन्ने साथीहरूलाई कोही पनि मानेन। यसपछि मलाई के लागिराखेको छ भने यिनीहरूले दिन खोजेको विकल्प नराम्रो होइन, तर त्यतिमै विकल्प बनिहाल्दैन। अब एका दुक्का चार पाँचजना मान्छे कसैले काहीँ केही चुनाव जित्ने त्यहाँ पुग्ने यस्तो कुरा होला, त्यसबाट त त्यहाँ केही पनि हुँदैन। कमल थापाकै 24 सिट पुगेको थियो, केही नै हुन सकेन। माओवादीको 50 सिट छ अहिले, बिचरा केही नै गर्न सक्दैन, खालि सत्ताको खेल खेल्छ। अकर्मण्य र लाचार शेरबहादुरलाई दुरुपयोग गरेर एक दुईवटा धन्दाहरू चोलेन्द्रलाई धम्काउने थर्काउने, एक दुईवटा राजदूत नियुक्त गर्ने यो पक्कै गर्छ।
तर यसबाट त समाज बदलिँदैन नि त। ऊ त समाज बदल्नको लागि त्यहाँ गएको शक्ति हो नि त। अहिलेका सबै एजेन्डाहरू पनि फेरि उसैका हुन्, तर ऊ लाचार छ त्यहाँ, किनभने केही गर्न सकिँदैन। त्यत्रो दुई तिहाईले त केही गर्न सकेन भने अनि 10 जनाले के गर्न सक्छन् त भोलि त्यहाँ? लु 10 जना त्यहाँ पुगे, के गर्न सकिन्छ त 10 जनाले? त्यसकारण यसलाई तात्विक र सार्थक बनाउनको लागि ती दुईटा कुराहरू अपरिहार्य हुन्छन्। एउटा वैचारिक र सैद्धान्तिक प्रष्टता, अर्को त्यो वैचारिक र सैद्धान्तिक प्रष्टताको जगमा उभिएको वैकल्पिक राजनीति सोचको बीचको लार्जर एलायन्स।
डाक्टर साहब, यो भन्दै गर्दा नि मुलुकलाई तपाईँको विगत लामो समयदेखिको एउटा खबरदारी, आलोचना, टिप्पणी र एउटा खालको अपिल, यी सबै कुरालाई हेर्ने र आम जनताको अवस्था दयनीय, मुलुकको यो अहिलेको भोगाई, यी सबै कुरा हेर्दा वैकल्पिक राजनीतिक शक्तिको मुलुकलाई आवश्यकता छ भन्ने कुराको निष्कर्ष निस्किन्छ। यी सबै कुरालाई हेर्दा, दलहरूका क्रियाकलाप, चरित्र, अहिलेका हत्कण्डा सबै हेर्दा मुलुकलाई अब वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता छ भन्ने कुराको माग गर्छ समयले, तर यसको जग बस्न सकेन। कारण के हो बताउनुहोस् त?
अनि कारण के भने यसको लागि आत्मगत स्थिति मात्रै भएर हुँदैन, यसको लागि चाहिँ वस्तुगत स्थिति पनि चाहिन्छ। आत्मगत स्थिति भयो, हामीलाई लाग्यो कि यो चाहिन्छ, तर यो कहाँ लगेर वृक्षारोपण गर्ने भन्नको लागि त एउटा खास जमिन पनि चाहियो नि त। मलाई चाहिँ एउटा गार्डनिङ गर्न मन छ, अब मसँग बिरुवाहरू छन्, मल छ, सबै कुरा छ, तर जमिन छैन भने म त्यो वृक्षारोपण त्यो कहाँ गएर गर्छु त? मलाई गार्डन चाहियो, मन पर्यो, मसँग बिरुवा पनि छन्, मल पनि छ, तर कहाँ लगेर मैले त्यो रोप्ने त? नेपालमा वैकल्पिक राजनीतिक शक्ति र नेतृत्व आजको प्रश्न हो भन्ने कुरा म मान्छु, तर त्यो कसले प्रतिस्थापन गर्ने त? रवि लामिछानेले गर्ने, बालेन शाहले गर्ने, हर्क साम्पाङले गर्ने, रमेश खरेलले गर्ने, पुण्य परसाईले गर्ने, कसले गर्ने? यदि तिनीहरूले गर्ने भने तिनका बिचमा एउटा एलायन्स बन्नुपर्छ कि पर्दैन? त्यही नभएको हुनाले अहिले चाहिँ बालेन शाह हर्क साम्पाङलाई हानिराखेका छन्, हर्क साम्पाङ बालेन शाहलाई हानिराखेका छन्। अलिक कोल्टे परेको हुनाले गोपी हमाललाईसम्म यिनीहरू लफन्याउन पाएनन्। उनी त्यहाँ केही काम गर्दैछन् कि के गर्दैछन्, प्रतिक्रिया काठमाडौँमा आइराखेको छैन। त यो त्यही कारणले भएको स्थिति हो नि। त्यसकारण हाम्रो बिचमा एलायन्स हुनु पर्यो।
यो हुन नसकेको र विचार निर्माण हुन नसकेको, एलायन्स हुन नसकेको, टाउका मिल्न नसकेको र विचार निर्माण हुन नसकेको, वैकल्पिक विचारको निर्माण हुन नसकेको कारण के हो? यही यिनै दलहरूकै रोग यिनीहरूमा पनि देखिएको हो।
कारण के प्रकारान्तरले त जस्तो भनौँ न, अहिले बालेन शाह र हर्क साम्पाङको लडाइँ अनि हिजो केपी ओली र प्रचण्डको लडाइँको बिचमा के फरक छ ल मलाई भनिदिनु त, एउटै होइन यो। उनले पनि उनलाई निषेध गरिरहेछन्, उनलाई दुत्काइरहेछन्, यिनले पनि यिनलाई निषेध गरिरहेछन्, यिनलाई दुत्काइरहेछन्। इन्जिनियरले राजनीति नै सम्भव हुँदैन भन्छन् हर्क साम्पाङ, जबकि यो सी जिनपिङको क्याबिनेटमा 60% इन्जिनियर छन् भन्ने छ। मैले सुनेको सी जिनपिङ आफै पनि इन्जिनियर हुन्। अनि इन्जिनियर राजनीति के हुन्छ कि हुँदैन भन्नेसम्म हर्क साम्पाङलाई थाहा रहेनछ। अनि सैद्धान्तिक र वैचारिक प्रष्टता त आवश्यक रहेछ नि त, अझै पनि त्यो देखायो नि त चिजले। त्यसकारण त्यसमा प्रष्टता चाहियो एक। अनि
होइन, यो हुन नसकेको प्रश्न त चाहियो, तपाईँले विगत लामो समयदेखि भन्नुभएको छ यी बृहत एलायन्स हुनु पर्यो, यो वैकल्पिक विचार दिन, वैकल्पिक नेतृत्व राजनीतिक विकल्प दिन्छौँ भन्नेहरूका बिचमा एउटा बृहत एलायन्स हुनु पर्यो भन्ने तपाईँको पहिलेदेखिकै सुझाव पनि हो। तर यो हुन नसकेको कारणको मुख्य कारण के हो भनेर तपाईँले देख्नु भएको छ नि त कारण।
त्यही त मैले भने उनीहरूमा चाहिँ उनीहरू त्यो वैचारिक र सैद्धान्तिक प्रष्टतै छैन भन्ने कुरा यहीँबाट देखियो नि त, एउटा कारण यो भयो। त्यसलाई मैले सैद्धान्तिक व्याख्या कसरी गरेँ भने आत्मगत स्थिति छ तर वस्तुगत स्थिति छैन। उनीहरूलाई चाहना यो भ्रष्ट नेतृत्वलाई प्रतिस्थापन गर्नुपर्छ, यिनीहरूलाई हटाउनुपर्छ, बुढाहरूलाई छुट्टी दिनुपर्छ इत्यादि भन्ने जुन आत्मगत बोध हो त्यो यी मानिसहरूमा छ, तर यो कहाँ सम्भव हुन्छ भन्ने सोच उनीहरूसँग छैन। त्यसपछि उनीहरू एकअर्कालाई चाहिँ आलोचना गाली गर्नेमा केन्द्रित हुन आए। उनीहरूको अभिव्यक्ति, उनीहरूको बडी ल्याङ्ग्वेज, उनीहरूको तौर तरिका हेर्दा पनि उनीहरूमा परिपक्वता छैन भन्ने कुरा प्रष्टै देखिन्छ। अब त्यो सत्य हो कि असत्य हो मलाई थाहा छैन। सोसियल मिडियामा मैले एउटा लाइन के देखेँ भने बालेन शाहका विरोधीहरूलाई म पानी मुनि गए पनि छोड्दिनँ रमेश खरेल, के भने हो त्यस्तो? त राजनीतिक टिप्पणी भएन नि, राजनीतिक टिप्पणी गर्नु पर्यो। त्यसकारण मैले भने उनीहरूमा चाहिँ आत्मगत एउटा उनीहरूको चाहना, उनीहरूको आकाङ्क्षा, किनभने लखेटेको छ। रमेश खरेल पनि आफूलाई एउटा सक्षम प्रहरी अधिकृत मान्थे र पैसाको बन्डल पुर्याउन नसकेको हुनाले जनार्दनहरूले मलाई वञ्चित गरेको भन्ने ग्रजबाट उनी आइराखेका छन्। अब रवि लामिछानेको त्यही होला, अरूको त्यही होला।
त्यतिबाट राजनीति हुँदैन नि त। त्यसको लागि त वैचारिक केपी ओली, प्रचण्ड, शेरबहादुर जति नै हामीलाई मन परे पनि नपरे पनि उनीहरूसँग त राजनीतिको एउटा लामो विगत र पृष्ठभूमि छ। र यहाँसम्म भनिएको छ शेरबहादुर वास्तवमा त्यस्तै किसिमको बोली लिएर आएका भन्ने छ, तर यो पञ्चायतले करेन्ट लगाएर उनको बोली बिगारिएको भन्नेसम्म उनीहरू बजार गर्न भ्याएका छन्,
जुन कुरा गलत हो त्यो कुरा होइन, करेन्ट लाएर त्यस्तो होइन, उनको त्यस्तै हो, बोली नै त्यस्तै हो।
अब हो यो तरिकाले उनीहरूले आफूलाई डेन्टिङ पेन्टिङ गरेर बजारीकरण गरेका छन्। त्यस कारणले यसमा प्रचार प्रसार पनि चाहियो। हिटलरले भनेकै थियो नि, कुनै एउटा झुटलाई 5 चोटि दोहोऱ्याउने हो भने त्यो सच हुन्छ भनेर। अब अहिले कोही पनि मान्छे, मलाई हिजो म कलकत्तामा पनि मेरा एकजना मित्रले के भन्दै थियो भने वास्तवमा निरङ्कुश व्यवस्थाले करेन्ट लगाएर शेरबहादुरको त्यस्तो जिब्रो बनाइदिएको कलकत्तामा बसेको नेपालीले भनिरहेछ। म स्योर छैन, किनभने शेरबहादुर मेरा मित्र होइनन्, मेरा कन्टेम्पोरेरी होइनन्, उनको बोली कस्तो थियो भन्ने कुरा, उनको साविक बोलीको बारेमा मलाई जानकारी छैन। तर अब प्रचार यस्तो गरिदिएको छ कि पञ्चायतले करेन्ट लगाएर उनलाई लटेङ्ग्रो बनाइदिएको भनिदिएको छ। अब होइन भन्नको लागि आफूसँग सूचना हुनु पर्यो, हो भन्नको लागि पत्यार लाग्दैन, बडा गाह्रो छ नि त। यसैलाई मैले वस्तुगत र आत्मगत भने। आत्मगत स्थिति नै वस्तुगत स्थितिको लागि पर्याप्त भन्ने कुरा हुँदैन। आत्मगत स्थिति हुँदा हुँदै पनि वस्तुगत स्थिति भएन भने विषय चाहिँ सजीव रूपमा चाहिँ उत्पन्न हुँदैन, मूर्तिकृत हुँदैन। अहिले यिनीहरूको हकमा भइरहेको त्यस्तो कुरा आत्मा जस्तो रविन्द्र मिश्रले चाहना राखे नि त, रविन्द्र मिश्रलाई मैले सुरुमै भने एक दुईवटा प्रश्न तिम्रा माथि छन् र तिम्रो राजनीतिक गन्तव्यको बारेमा प्रष्टता हुनु जरुरी छ। उहाँले मलाई नै प्रहार गर्न थाल्नुभयो। अब अहिले उहाँ राप्रपाको उपाध्यक्ष हुने भन्ने कुरा सहित त्यो पार्टीमा प्रवेश गर्ने भन्ने कुरा म भनेपछि उनी त 10 वर्ष अगाडि राजनीति थाल्छन्, उनी एउटा प्रगतिशील एउटा राजनीतिक विकल्प दिन्छन् कि भन्ने सोचबाट एउटा युवाको पङ्क्तिलाई चाहिँ गोलबन्द गर्छन्, फर्केर सबैभन्दा पुरानो पार्टीतिर चाहिँ पश्चगमनको बाटो लिन्छन्। भनेपछि वैचारिक र सैद्धान्तिक प्रष्टता बिना राजनीति थाल्यो भने के हुँदो रहेछ भन्ने कुराको योभन्दा सजीव दृष्टान्त के हुनसक्छ? त्यो बिना केही पनि हुन सक्दैन। के विचार हो त? के अर्थतन्त्र हो? के सामाजिक नीति हो? के अर्थनीति हो? प्रष्ट हुनु परेन। धर्मनिरपेक्षतामा के हो? सामाजिक न्यायमा के हो? अब अहिले बालेन शाह आयो नि त, अब सडकका चाहिँ व्यवसायीहरूलाई विस्थापन गरे, त्यसो भने तिनीहरूले कहाँ जाने त? पानीपुरी बेच्न पाइँदैन, त्यसो भने कसरी पेट पाल्ने त? त्यत्रो लगानी छ त्यहाँ, डोजर लगाइयो, त्यो सम्पत्ति के हुन्छ त? अब राजनीतिले चाहिँ त्यो सब कुरालाई व्यवस्थित गर्ने सोच दिएको हुन्छ। अब प्रशासनिक तरिकाले चिन्तन गर्ने मानिसहरूले त्यस रूपमा चिजलाई बुझ्दैनन्। हान्दे भनेपछि हान्ने, किन जनमानस यहाँ अतिक्रमण भएको छ भन्ने कुरामा पहिल्यै ऊ सचेत छ, अनि बालेन शाह आयो भनेपछि ऊ वाह वाह गर्छ। तर वाह वाहले राजनीति व्यवस्थित हुन सक्दैन, समाज बदलिन सक्दैन। हामीले त समाजलाई बदल्नु पर्नेमा हाम्रो भूमिका हो नि, अहिलेको भूमिका त त्यो हुनु पर्यो नि, बाँकी भूमिका त विगतकालले पनि खेलेकै थिए नि त। अहिले त ठ्याक्कै यो समाजलाई कसरी बदल्ने भन्ने कुरा हो, जहाँ छुवाछुत हुँदैन, जहाँ गरिबी हुँदैन, जहाँ दिदीबहिनीले बजारमा बिक्नु पर्दैन, भाइ छोराले अरबमा गएर चाहिँ मारिनु काटिनु पर्दैन। त्यो चिज सहितको विकल्प आजको प्रश्न हो नि, कि ओलीको ठाउँमा कुनै अर्को व्यक्ति जानु मात्रै आजको प्रश्न हो त? गयो के हुन्छ त भने नि हो। त्यो सोच सहितको विकल्पले मात्रै आज
विचारको प्रधानता भन्दा पनि पात्रको परिवर्तन गर्ने कुरालाई नै परिवर्तन हो भन्ने कुराको एउटा गलत प्रचार र त्यो खालको धोकाधडीमा फेरि समाज पर्छ कि भन्ने अर्को जोखिम चाहिँ बढेकै छ डाक्टर साहब। किनभने एउटाका ठाउँमा लगेर अर्को राख्नु परिवर्तन हो भन्ने खालको लहरमा अहिलेको परिपाटी कुदिराखेको जस्तो पनि देखिन्छ कतिपय सन्दर्भ हेर्दा। पात्र मुख्य कुरा होइन, त्यसको दृष्टिकोण मुख्य कुरा हो भन्नेतिर कोही पनि गइराखेको र त्यसरी निहालिराखेको देखिँदैन। तथापि पात्र बदल्ने कुरालाई पनि उत्सव मान्नुपर्ने नेपाली जनताको नियति जस्तो हुँदै गएको छ। चुनावमा पात्रकै बढी प्रचार गरिएको छ। अहिले पनि विचार के हो, दृष्टिकोण के हो, परराष्ट्र नीति के हो, समाज बदल्ने उसको बाटो के हो, यी कुरा प्रश्न छैन। बुढाहरूलाई घोक्रेठेक लाउनुपर्छ भन्ने नारा, धरानमा पानी ल्याउनुपर्छ, काठमाडौँमा फोहोर उठाउनुपर्छ भने जस्तो मात्रै अहिले भइराखेको स्थिति छ। तथापि जुन खालका परिवेशहरू निर्माण भएका छन्, आगामी दिनमा त्यसले कस्तो खालको रिजल्ट ल्याउँछ हामी छलफल गरौँला। तर गर्छु भन्ने चाहनाहरूमाथि पनि विभिन्न खालका अङ्कुशहरू लाग्ने पुरानो प्रचलन हो हाम्रो नेपाली राजनीतिको, समाजको विकास प्रक्रियाको। त्यसमा अहिले बालेनलाई अदालतले लाठो लगाइराखेको छ र टुकुचामा उनले जुन खालको अभियान गरेका थिए त्यो रोक्नु भन्ने अदालतले आदेश दियो। बालेनका कामलाई अदालतले पनि रोकिदिइराखेको स्थिति छ। अब यस्ता खालका अदालतलाई अरू मुद्दाहरू पनि पर्दै जाने होलान्, उनले रोक्दै जाने होला, कति खोल्दै जाने होला। यस्तो खालको कुराबाट समाजलाई काम गर्न नदिने, कुनै पनि कुरामा काम गर्न नदिने, गरे पनि त्यसलाई अवरोध खडा गरिदिने या काम गर्दाखेरि गर्नेले पनि अराजकताको स्थिति पैदा गरिदिने, यस्तो खालको परिपाटी देखिएको छ। यसलाई के भन्नुहुन्छ डाक्टर साहब?
अब यो त नयाँ छैन, अदालतले यही गरिआएको छ। निकट विगतमा पनि नर्विकको काण्डमा उसले यही नै गर्यो, त्यसपछि टुकुचाको सन्दर्भमा यो आएको भन्ने छ। त्यसकारण मेरो चाहिँ सुरुदेखिको भनाइ के थियो भने सबभन्दा पहिला एउटा श्वेतपत्र जारी गर्नुपर्छ, कहाँ कहाँ के के यस्तो टुकुचा प्रकरण भएको छ, नर्विक प्रकरणहरू भएका छन्, अल्फाभिटा भएको छ। यो त तीन चारवटा ठाउँको कुरा हाम्रो घर आँगनमा भएको हुनाले हामीले थाहा पायौँ। उता बालाजुपट्टि के छ, माथि रानी पोखरीतिर के छ, पानी पोखरीतिर के छ, वनस्थलीतिर के छ, सानो भर्याङतिर के छ, ठुलो भर्याङतिर के छ। किन यो त आम प्रवृत्ति हो, सर्वत्र यस्तै छ। त्यसलाई एकैचोटि साङ्गो पाङ्गो उसले चाहिँ श्वेतपत्रको रूपमा जारी गर्नुपर्छ र सिङ्गो समाजलाई यो स्थिति यहाँ छ, तपाईँहरू 35 दिनभित्र त्यो स्थितिबाट आफूलाई सम्हाल्नुहोला। साथै ब्राकेटमा के लेख्नु पर्यो भने कि यो अन्तिम पटक प्रकाशित सूचना हो भनेर पनि लेख्नु पर्यो र 35 दिन त्यो अदालत भन्नेले पनि सुन्नु पर्यो फेरि यो कुरा। त्यसपछि नगरपालिका चाहिँ डोजर लिएर अगाडि आइसकेपछि कसैले पनि कुनै शक्तिले पनि त्यसलाई रोकटोक गर्नु पनि हुँदैन। रोकटोक भएको खण्डमा त्यो जनमानस पनि उल्टेर अगाडि आउनुपर्ने हुन्छ। त्यो नभएको हुनाले अदालत आइराखेको छ अगाडि। त्यो त उ त के जस्तो यो पुतली सडकको सडक चाहिँ विस्तारित हुन्छ भन्ने हल्ला पुरानो हो। त्यहाँ अनेक किसिमका पुराना मकिएका घरहरू उभिएका थिए। ती घरहरू किन बनिरहेका थिएनन् भनेदेखि ढिलो चाँडो पुतली सडक विस्तारित भइहाल्छ, हामी क्षतिपूर्ति पाइहाल्छौँ अथवा हाम्रो नयाँ संरचना चाहिँ भत्किहाल्छ भने हामीले अहिले यो लगानी किन गर्ने भनेर उनीहरू पर्खेर बसे। 20-30 वर्ष उनीहरू पर्खेर बसे, तर पुतली सडक कहिले पनि विस्तारित भएन। यति अकर्मण्य र लाचार सरकार यो देशमा चल्यो, बरु सिंहदरबारलाई उता खुम्च्याएर पल्लोपट्टि लग्यो, तर उसले पुतली सडकलाई विस्तार गरेन। त्यसपछि यी संरचनाहरू बनेका हुन् नि त। नगरपालिकालाई यो बारेमा सूचना छ कि छैन, यो उसले बुझेको छ कि छैन त यो कुरा? त्यो प्रष्ट नभइकनका सबै बुलडोजरहरू व्यर्थ हुन्छन्। किस्ता किस्तामा बुलडोजर चलाउनुको अर्थै हुँदैन भन्ने कुरा यो हो। अब यो चाहिँ उनीहरूले बालेन शाहको विरोध गरेको रूपमा बुझे। अब मलाई अहिले प्रसन्नता भएको छ कि मेरो बोलीमा बालेन शाहको विरोध अन्तर्निहित छैन, एउटा आलोचनात्मक सोच अन्तर्निहित छ भन्नेतर्फ जनमानस सचेत हुँदै गएको हो कि भन्नेले चाहिँ मलाई अलिकति आत्मसन्तुष्टि दिएको छ। मलाई बालेन शाहसँग असहमति जनाउनु पर्ने कुनै पनि कुरा छैन, तर विधिको शासनमा सबै कुराहरू विधिसम्मत हुनुपर्छ। त्यो भयो भने मात्रै हामी त्यसलाई ओन गर्न सक्छौँ र समाजले त्यसलाई ओन गर्यो भने मात्रै नगरपालिका सफल हुनुहुन्छ। भनेपछि त सबैभन्दा बालेनको पक्षमा उभिने विचार भनेको त यो हो नि त। अब मलाई नै बालेन शाहको यसोको घर भत्काइदिनुपर्छ भने परपीडकहरूले यी मानिसहरूको सङ्ख्या जिरो हुनुपर्छ। यिनीहरू जसरी पार्टीका झोले कार्यकर्ता हुन् त्यसरी नै यिनीहरू बालेनका झोलेहरू हुन्। झोलेबाट पार लाग्दैन। यिनीहरू त थाहा पाए त हामीले आफ्ना स्वास्नी अगाडि बढाउने, आफ्ना काका अगाडि बढाउने धन्दामा त यिनीहरू नै रहेछन् भन्ने कुरा त चोलेन्द्र शमशेर नाङ्गो जति कुरा गरे पनि नाङ्गो त बनाइदिइसके त उनीहरूले। झोले जसको पनि झोले नै हुन्छ, उसले स्वास्नीलाई नै अगाडि बढाउने कुराको बारेमा सोध्छ, झोले न हो। अनि बालेन शाहको भन्ने बित्तिकै देवदूत हुने, केपी ओलीको भन्ने बित्तिकै झोले हुने भन्ने कुरा त हुँदैन नि। झोले त जसको पनि झोले नै हुन्छ नि त। त्यसकारण झोलेवादी चिन्तन काम लाग्दैन, एकदम स्वाभिमानी चिन्तन हुनु पर्यो। स्वाभिमानको आधारमा मेरो केही गुम्छ भन्ने कुराबाट सन्त्रस्त भएर होइन, मैले समाजलाई के गर्न सक्छु भन्ने सोचबाट चाहिँ स्वयंलाई उभ्याउनु पर्यो, अनि मात्रै समाज बदल्न सकिन्छ। अहिलेसम्म हाम्रो समाज नबदल्नेको कारण जति नै कुरा गरौँ न, जति नै समाज सुधारको कुरा गरौँ, छुवाछुत विरोधी कुरा गरौँ, बहुविवाहको कुरा गरौँ, कसैले पनि त त्यो कुरा परिपालन गरेको छैन। छुवाछुत छँदैछ, बहुविवाह छँदैछ, महिला उत्पीडन छँदैछ, दिदीबहिनीले बजारमा बेचिनु परेकै छ। अब अहिले त्यसै कारण यीभित्र महिला हक अधिकारका कत्रा कत्रा कुरा गर्छन् त सबै गर्छन् त।
जागरण अभियान पनि छँदैछ।
अब तर लक्ष्मी कि के अरे ती बहिनी हाम्री कञ्चनपुरकी निर्मलाको प्रकरण हुँदाखेरि यो वामपन्थी पार्टीलाई बदनाम गर्न ल्याएको हत्कण्डा हो भनेर त हाउसमा एकजना महिला नेत्रीले चाहिँ प्रवचन दिइन्, अहिले उनी मन्त्री छिन्। उनको बलात्कार वामपन्थीलाई बदनाम गर्न गरिएको हो, उनको बलात्कार भएन, उनको हत्या भएन, अनि कसरी वामपन्थी यहाँबाट बदनाम हुन्छ? तर त्यस्तो भनिन् क्याबिनेटमा छिन् अहिले। अनि यस्ता मान्छेले समाज बदल्छन् त? यो त उही रातभरि एमसिसी गर्ने, दिनभरि एमसिसीको विरोध गर्ने जस्तै त कुरा भयो। हो, यो कारणले हाम्रो समाज यहाँ गुजुल्टिरहेको छ। यसलाई हामीले तोड्नुपर्छ, फोड्नुपर्छ, अनि मात्रै यो बदलावको दिशातर्फ जान्छ। यो कुरा नबुझ्दासम्म केही पनि कुरा बुझिँदैन। जो कार्यकर्ताहरू छन्, जसो जनयुद्ध गरे भन्छन्, जनआन्दोलन गरे भन्छन्, फलानु भन्छन् नि, तिनीहरूले यो कुरा कानठाड पारेर सुन्ने विषय हो यो। आखिर त समाज बदल्ने त हामी त समाज बदल्न हिँडिरहेका छैनौँ, हामी त समाज बदल्ने कुराका सहायकहरू मात्रै हुन्, त्यो हामी गरिरहेका छौँ। कहिल्यै बाटो नबिराइकन हामीले त्यो गरिरहेका छौँ। उनीहरू त समाजै बदल्न आएका हुन् नि त, बदल्यो त समाज। त्यत्रो गुरिल्लाका चाहिँ कमान्डर थिए नन्दकिशोर पुन, त्यहाँ गएर बसिरहेछन्। त्यहीँ गएर बस्नको लागि उनले जनयुद्ध गरेका हुन् त, सियर छन् त उनी। जसरी बरु राजाका पालामा दुईवटा भन्दा तिनवटा मन्त्रीहरूको काठमाडौँमा घर थिएन, अहिले त्यो नहुने कोही होला त नेता? उनकै पनि 7-8 करोडको परिसर त्यहाँ बन्दैछ भनेर मैले सुनेको छु। त्यसैका लागि उनले जनयुद्ध गरेको हो त। ठिक छ, एउटा साधारण घरको बारेमा त्यति मुखर आलोचना म गर्न चाहन्न, तर एउटा कुरा त म अझै पनि के भन्न चाहन्छु भने हामी सबैले काठमाडौँमा घर संरचना गर्न थाल्यौँ भने हाम्रो गाउँसँगको कडी चाहिँ छुट्छ। यसले गाउँका मानिसहरूलाई निराश बनाउँछ र सबै जनसङ्ख्या काठमाडौँमै थुप्रिने एउटा बाटोतर्फ लिन बाध्य हुन्छ। त यो चिज मैले देख्दाखेरि रोक्नुपर्छ हामीले। आज हेर्नु त काठमाडौँ कस्तो भइसक्यो, यो कङ्क्रिटको एउटा थुप्रो भइसक्यो, यो एउटा खुला ठाउँ छैन, एउटा पार्क छैन, एउटा हरियो जङ्गल छैन। लाज लाग्दैन यिनीहरूलाई? घिनलाग्दो अवस्था होइन राजधानीको यो। अब उनीहरू टुकुचाको कुरा गरिरहेका हुन्छन्, अल्फाबिटाको कुरा गरिरहेका छन्। सबभन्दा पहिला त उनीहरूले भ्रिकुटी मण्डप सुधार्नुपर्छ। भ्रिकुटी मण्डप भनेको व्यापार गर्ने ठाउँ हो। त उनीहरू यसरी किन आइरहेछन् त भन्दा उनीहरूसँग एउटा मास्टर प्लान छैन। उनीहरूले नगरपालिकालाई ठिकसँग मूल्याङ्कन गर्न सकिरहेका छैनन्, किनभने उनीहरू चाहिँ नयाँ नयाँ राजनीतिमा आइरहेछन्। राजनीति कति जटिल प्रक्रिया हो भन्ने केही उनीहरूलाई ठिकसँग हेक्का भइरहेछन्। त्यो निरन्तर उनीहरूले त्यहाँ एउटा चाहिँ रुम बनाएर निरन्तर राजनीतिक र सैद्धान्तिक दीक्षा त्यो लिनुपर्ने हुन्छ र नगरपालिकालाई गहिरोसँग बुझ्नुपर्ने हुन्छ, एउटा श्वेतपत्र जारी गर्नुपर्ने हुन्छ र त्यसको आधारमा एउटा मार्गचित्र बनाउनु पर्ने हुन्छ, जहाँ हामीलाई पनि जोड्नुपर्ने हुन्छ। अनि मात्रै 5 वर्षभित्रमा बालेन शाहले वास्तवमा नगरपालिकाको मुहार फेर्न सक्छन् भन्ने अपेक्षा गर्न सकिन्छ। होइन भने खालि त्यो एउटा प्रतिक्रियात्मक हुन्छ, बिस्तारै चाहिँ जसरी घामको तेज कमजोर हुँदै जान्छ र एउटा गोधुली साँझतिर त्यो सूर्यास्त हुन थाल्छ, नगरपालिकाको पनि त्यही स्थिति हुन्छ।
हस् डाक्टर साहब, समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्ने समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।